विद्यार्थी भाइ बहिनीहरू, अस्ति हामीले नेपाली व्याकरण रचनात्मक विभागमा पर्ने हामीले 12औं श्रेणीको पाठ्यक्रम अन्तर्गत पर्ने स्वरचित कथा गरिसकेका छौँ। त्यति मात्र नभएर विज्ञापन लेखन पनि हामीले गरिसकेका छौँ र आज पनि सोही विषयवस्तुलाई नै लिएर र सोही विषयवस्तुको अलिकति मात्रै फरक, किनकि यो फेरि पनि मैले 2019 उच्चतर माध्यमिक विद्यालय उच्चतर माध्यमिक परीक्षाको क्वेसन प्रश्नपत्र लिएर आएको छु। 2019मा प्रश्नपत्र 2019 को प्रश्नपत्रले के भन्छ भने यो प्रश्नपत्रको आधारमा फेरि एउटा पत्र लेखनको काम लिएर आएको छु। नेपाली व्याकरण रचनात्मक विभाग अन्तर्गत पर्ने पत्र रचना लिएर, सोझै भनौँ कि पत्र रचना नभनेर हामी पत्र लेखन भनौँ न। पत्र लेखन भन्यो भने हामीलाई बुझ्न सजिलो पनि हुन्छ, हैन? अनि यो यसमा के भनिएको छ र प्रश्नले हामीलाई के भन्छ, के माग्छ भनेदेखिलाई 8 नम्बरको ग नम्बर तेस्रो प्रश्नपत्रको नम्बरले तेस्रो नम्बरले के भन्छ भने मातृभाषाको महत्त्वबारे जानकारी गराउँदै टाढामा अध्ययनरत मित्रलाई पत्र लेख्नुहोस्। अनि हामीले यो क्वेसनले प्रश्नपत्रले हामीलाई पत्र लेख्नुहोस् भनिसकेपछि हामीले थाहा छ नि सोझै पत्र लेख्नुपर्छ भन्ने कुरा, तर पनि हामीले पत्रको विषयमा, पत्र लेखनको विषयमा जानकारी लिनु अति आवश्यक हुन्छ। हुन त पत्र लेखनको विषयमा पहिलाको राजाहरूको पालोदेखिको कुरा गर्दै आयौँ भने त यस्तो ब्ल्याकबोर्ड त अझै दुई चारवटा ब्ल्याकबोर्डमा पनि भर्नु त भरिँदैन, तरै पनि हामीले आज नेपाली व्याकरण रचनात्मक विभाग अन्तर्गत पर्ने पत्र रचनामा चाहिँ हामीले के लिएर आएका छौँ भने पत्र चिठी भन्ने कुरो कसरी लेखिन्छ र के के को लागि पत्र लेख्न सकिन्छ हामीले र के के को लागि कस्तो कस्तो प्रकारले पत्र लेख्न पर्छ र त्यसमा ढाँचाहरू कस्तो छ र चाहिँ कुन प्रकारको नियमहरूलाई लिएर नियम पालन गरेर पत्र लेख्न पर्छ भन्ने ती सबै कुराहरूलाई चाहिँ हामीले यहाँनिर पत्र रचनामा हामीले तयार पारिएको छ। अनि र विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यी कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। नेपाली व्याकरण रचनात्मक विभाग अन्तर्गत पर्ने 12औं श्रेणीको पाठ्यक्रमभित्र पर्ने यो विषयवस्तुलाई पत्र रचना, यदि भनौँ कि हामी सोझै सरल भाषामा हो भने पत्र लेखन भन्न मिल्छ। पत्र रचनाको आवश्यकता अब आयो। पत्र रचनाको आवश्यकता चाहिँ के के रहेछ, आवश्यकता पर्नुपर्ने कुराहरू के के रहेछ र हामीले पत्र किन लेखिन्छ र कस्ता कस्ता विषयहरूमा हामीले पत्र लेखिन्छ भन्ने कुराहरूलाई यहाँ देखाइएको छौँ। चारवटा पोइन्टहरू छ, तर यो चारवटा पोइन्ट बाहेक पनि धेरै पोइन्टहरू हामी पाउँछौँ, जसमा कि यसलाई चाहिँ हामीले साधारण तरिकाले हाम्रो विद्यार्थी भाइ बहिनीहरूले नै बुझ्न सकोस्, बुझेर मात्र नभएर पछि यसलाई नै चिन्तन मनन गरेर पनि लेख्न सकोस् भन्ने खातिर हामीले जतिसक्दो छोटो र सरल तरिकामा हामीले तयारी गरेको छौँ। र विद्यार्थी भाइ बहिनीहरू, 1 2 3 चारवटा पोइन्ट साधारण देखाइएको छ हामीले, तर यो नसोच्नु कि यति चारवटा कुरामा मात्रै पत्र लेख्नुपर्ने रहेछ, यो बाहेक छैन रहेछ भन्ने कुरा होइन। आधुनिक समयमा पनि, अहिलेको वर्तमान समयमा पनि फेसबुक, इन्टरनेट, वाट्सएप र इन्स्टाग्रामको समयमा पनि पत्रकारिताको र पत्र लेखनको महत्त्व जतिको फोन मार्फत अहिले काम कुरोहरू गरिन्छ, अनलाइन गरिन्छ, त्यतिकै पत्र लेखनको पनि महत्त्व त्यतिकै जरुरी छ र हामीले यी कुराहरूलाई यथावत कायम राख्न पनि पर्छ। 1 नम्बरको पोइन्टले के भन्छ भने साथी सङ्गी आफन्तसँग कुरा गर्नु। यहाँनिर कुरा गर्नुसम्म मात्रै किन लेखिएको र पूर्ण विराम दिइएको छ भनेदेखिलाई साथी सङ्गी आफन्तसँग कुरा गर्नुको लागि लेखिने पत्र भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो। अब यहाँनिर आदि मात्रै सेन्टेन्स भएको कारणले गर्दाखेरि आदि मात्रै रहेछ भन्ने कुरा नबुझेर साथी सङ्गी र आफन्त, साथी सङ्गी भइसकेपछि हामी जहिले पनि मिल्ने साथीभाइहरूसँग पत्र लेखिन्छ। कोही बेला प्यारो मित्र फलाना यस्तो, प्यारो साथी यस्तो भनेर जुन चाहिँ पत्र लेखिन्छ, हौ त्यस्तो पत्र साथीसँग लेखिने पत्र अनि आफन्तसँग कुरा गर्नु। अनि पहिलाको समयमा के हुन्थ्यो भनेदेखिलाई फोनको समय कमी कमी भर्खर भर्खर मात्रै फोन आउनुभन्दा अगाडिको समयमा के हुन्थ्यो, टाढा टाढाको साथीभाइहरूसँग भयो या त देश विदेशमा रहने आफ्नो आफन्तजन, फ्यामिली, पारिवारिक परिवारभित्रको मान्छे सदस्यहरूसँग पनि हामीले फोनको मार्फत नभएर हामीले पत्र मार्फत पनि त्यति बेला कुराकानी गर्ने गर्थ्यौँ, के कसो छ। जब कि अहिले हाई हेलो भने जस्तै त्यति बेला पनि सेवा ढोक नमस्कार आदरणीय दाजु आदरणीय पिता आमा भनेर त्यो पत्र लेखिने गर्थ्यो। त्यति बेलाको समयमादेखि नै पत्र लेखिन्थ्यो। त्यो कुराहरू चाहिँ समेटेर लेख्नुपर्ने। आफन्तसँग कुरा गर्नु, आफन्तसँग भनिसकेपछि यहाँनिर आफ्नो इन्टिमेट नभए मात्रै नभएर चाहिँ के हुन्छ, घर परिवार आफ्नो पर्ने आफन्तसँगको कुरा गर्नको निम्ति पनि हामी पत्र लेख्ने गर्छौँ। दुई नम्बरको पोइन्ट, दुई नम्बरले के भन्छ भने कार्यालय अफिसको काम काजमा। अनि यहाँनिर कार्यालय बिचमा यहाँ अङ्ग्रेजी शब्द लगाइएको छ अफिस भनेर, जसमा कि कार्यालय सोझै हेर्नु पर्यो भनेदेखिलाई हामी एउटै शब्दले हामी कोही बेला कन्फ्युज भई पठाउँछौँ कार्यालय भनेको के हो के हो। तर हामीलाई अङ्ग्रेजीमा अफिस भन्यो भनेदेखिलाई एउटै शब्दले सजै हामीलाई बुझ्नमा सजिलो हुन्छ। त्यही कारणले गर्दा हामीले कार्यालय भनेको ठाउँमा हामीले अफिस पनि लेखेका छौँ। अफिसको कामकाजमा कस्तो गरिन्छ भनेदेखिलाई कोही बेला कसैलाई के गर्न पर्यो, बोलाउन पर्यो, बोलाएपछि त्यसमा जसमा कि कुनै एउटा सरकारी काम गर्नको निम्ति अपोइन्टमेन्ट लेटर हुन्छ, ती कुराहरू भयो। त्यो कुराहरू मात्र नभएर अहिले त के छ भनेदेखिलाई कार्यालयमा जति पनि काम कुराहरू गर्नु पर्यो, स्कुलको कार्यालय भयो, ठुलो ठुलो सङ्घ संस्थाको अफिसहरूमा भयो, त्यहाँ सबै अनलाइन मार्फत आएको कुराहरू हुन्छ। त्यो अनलाइन मार्फतको कुराहरूलाई लिएर पनि हामीले चाहिँ अहिले चाहिँ अब चाहिँ त्यसलाई चाहिँ टाइपिङ गरेर अलिकति बनाएर राम्रोसँग शुद्ध तरिकाले लेखेर हामीले कार्यालयको कामकाजमा पनि ती पत्रलाई पनि हामीले प्रयोगमा ल्याउन सकिन्छ। अनि 3 नम्बर व्यापार व्यवसायको काममा। अनि व्यापार व्यवसायको काममा चाहिँ कस्तो भनिन्छ भन्दाखेरि चाहिँ अब व्यापार भनेको बिजनेसको लागि बिजनेस व्यवसायको निम्ति चाहिँ कस्तो प्रकारले गरिन्छ भनेदेखिलाई अहिले पो हाम्रो यसो फोनमा हेऱ्यौँ यदि भनेदेखिलाई पनि हामी के गर्छौँ, अनलाइन गर्छौँ नि, अनलाइन होइन। अनलाइन गर्दाखेरि यो व्यापारको लागि पत्र लेख्नु नपर्ने हुनु हो त अनलाइनको अर्कै तरिकाको हुन्थ्यो न। अहिलेको समयमा फ्लिपकार्ट र एमाजोनमा हामीले सानो आउँछ नि, फोनमा हेऱ्यो फर्म भर्ने टाइपको, नेम एड्रेस सबै फोन नम्बर आयो, सबै त्यो लेख्यो, त्यो पनि मान्नु पऱ्यो कि अनलाइन पत्र भनेर मान्नुपर्छ हामीले। त्यो पनि एउटा एमाजोन र फ्लिपकार्टले गरेको बिजनेस व्यवसाय हो नि त। त्यही कारणले गर्दाखेरि हामीले यो व्यापार र व्यवसायमा त्यसलाई जोड्न सकिन्छ। नत्र भनेदेखि हामीले कस्तो हुन्थ्यो होला है, प्यारो मित्र एमाजोन कस्तो सुन्छ, अब प्रिय साथी फ्लिपकार्ट भनेर पत्र लेखेर हामीले जुत्ता र लुगा मगाउन पर्ने अवस्था आउँथ्यो। तर पनि हाम्रो त्यही कुरा नै हो, हुनु चाहिँ व्यापार व्यवसायको त्यही कुरै हो, पत्र लेखनको काममा पनि आउने कुरा चाहिँ त्यही हो। नत्र भनेदेखिलाई हामीले अहिले पनि त्यही कुराहरू लेख्न पर्थ्यो, तर अहिले फर्म भर्ने सिस्टमको टाइपको भएको कारणले गर्दा व्यापार व्यवसायमा पनि त्यो कुराहरूमा छोडेर अरू पत्रमा जस्तै मानिलिउँ व्यापारको लागि हामीले के कुरा बुझ्नुपर्छ भनेदेखिलाई कुनै एउटा दोकान भयो, एउटा होलसेल भयो, दोकानको मात्रै नभएर कम्पनी आदिमा सामानहरू मगाउने, सामानहरू पठाउनको निम्ति पठाइसकेपछि तिम्रो सामान पठाएको छौँ, अब मलाई यो सामान चाहिएको छ मेरो घरको लागि भनेर त्यो कुराहरूमा पनि पत्र लेख्ने, सामान मगाएर पठाउने पत्र भयो एउटा। अनि सामग्रीको लिस्ट हुन्छ एउटा, सामग्रीको लिस्ट गर्ने व्यापारको कुराहरू हुन्छ। यस कुराहरूमा सबै सामग्री ल्याउने चिजबिजहरू सबैजना कम्पनीहरूसँग मगाएपछि पठाउने पत्र र मगाएर पठाउने पत्र र सामग्रीहरू चिजबिजको सबै कुराहरूको लेख्नेलाई पनि हामीले व्यापारको कुराहरूमा हामीले समावेश गरेर लेख्न सकिन्छ। अनि चौथो नम्बरमा आयो निम्तो, ज्ञापन वा सन्देश दिनु पर्दा। अनि यहाँनिर अघि पनि मैले एक नम्बरको कुराबाटै भन्दै आइरहेको छु, किनभनेदेखिलाई आधा बिचमा पूर्ण विराम भयो भन्ने उत्सुकता हुन्छ नि, तर पनि हामीले चाहिँ निम्तो, ज्ञापन वा सन्देश दिनुपर्दा लेख्न पर्ने पत्र भन्ने कुरा बुझ्नु पर्यो। व्यापार व्यवसायको काममा लेख्न पर्ने या त चलाउनु पर्ने या पठाउनु पर्ने पत्र भन्ने कुरा बुझ्नु पर्यो। त्यही कारणले गर्दाखेरि यहाँनिर हामीले आधा बिचमा भए पनि पूर्ण विराम तयारी पारेको छौँ। निम्तो भन्दाखेरि हामीले साधारण कुरा के बुझ्छौँ भनेदेखिलाई हामी बिहाको निम्तो भन्ने कुरा, शुभ विवाहको निम्ति कार्ड पठाएर निम्तो गर्ने गर्छौँ। तर आजभोलिको समयमा के छ भनेदेखिलाई बिहाको मात्रै निम्तो नभएर बर्थडेको पनि निम्तो, नानीको भात खुवाइको पनि निम्तो, कुनै एउटा सत्यनारायणको पूजा होस् या त ठुलो महापुराणहरू होस्, ती सबै कुराहरूमा पनि आजभोलि के छ, निम्तोद्वारा बोलाएर मात्रै जाने सिस्टम छ आजभोलिमा। त्यही कारणले गर्दाखेरि पनि निम्तो पठाउनुको लागि चाहिँ विशेष गरी ए निम्तो रहेछ भन्ने कुरा बिहाको सानोबाट कार्ड यत्रो फोल्डिङ भएर यत्रो आउने खालके कार्ड मात्रै नसोचेर हामीले पूजाआजाको निम्ति, भात खुवाइको निम्ति, पास्मी भनिन्छ जसलाई, पास्मीको निम्ति, बर्थडेको निम्ति पनि पठाइने निम्तो कार्ड। तर कार्ड मात्रै नभएर त्यसमा सानोमा लेखिएको हुन्छ, त्यसलाई पनि हामीले इन्भिटेसन कार्ड जुन चाहिँ भनिन्छ त्यसलाई पनि हामीले निम्तो भनेर र पत्र निम्तोलाई पनि पत्रको रूपमा हामीले लिएर हेर्न सकिन्छ। अनि 2 नम्बरमा आयो ज्ञापन पत्र। ज्ञापन पत्र चाहिँ के भन्नुपर्छ र के भन्ने कुरा बुझ्नुपर्छ यदि भनेदेखिलाई कुनै पनि अफिसमा कार्यालयमा विभिन्न कुराहरूलाई लिएर विभिन्न कुराहरूको माग विषय लिएर चाहिँ जुन चाहिँ हामीले गएर धेरैजनाहरू गएर ठुला बडाहरूलाई लिएर मेमोरेन्डम लेटर हुन्छ नि, एउटा मेमोरेन्डम चढाउने गर्छौँ, त्यो कुरालाई चाहिँ हामीले के भनिन्छ, ज्ञापन पत्र। जस्तै हामीले मानिलिउँ आजभोलि त के छ, सबै गाउँ बस्तीमा 100 दिने रोजगारको काम हुन्छ, 100 दिने रोजगार यस्तो यस्तो छ, फल्ना बाटोदेखि यहाँसम्म गाडी कुद्नको लागि बाटो बनाइदिनुहोस् न या त यस्तो गरिदिनुहोस् भन्ने कुरा हामीले मेमोरेन्डम ज्ञापन पत्र चढाउन आएको भनेर गर्न पनि सकिन्छ। ती कुरालाई पनि हामीले मेमोरेन्डमलाई पनि हामीले ज्ञापनलाई पनि हामीले ज्ञापन पत्र भनेर हामीले पत्र लेखनमा पनि हामीले लिन सकिन्छ। सन्देश दिनुपर्दा अब आयो सन्देश, कसैलाई मेसेज दिनुपर्दा कुनैलाई कसैलाई केही कुरा, तर मेसेज भन्ने कुरा यस्तो हुन्छ कि सानो छोटकरीमा लेखिनुपर्ने मेसेज नै हो, तर पनि त्यसलाई चाहिँ लेख्ने तरिका र ढाँचा फरक भएको कारणले गर्दा हामीले पत्र लेखनमा पनि सन्देश पनि हामीले समावेश गरेर लेख्न सकिन्छ। यसमा चाहिँ के कुरा बुझ्न सकिन्छ भनेदेखिलाई सन्देश दिनुपर्दाखेरि केही कुराको साधारण सन्देश मात्र नभएर कुनै विशेष वस्तु, कवि, लेखक वा या त महान व्यक्तिको निधनमा दुःख प्रकट गरेर हामीले पठाउने पत्र हुन्छ नि। कोही मान्छे कवि यस्तो थियो, अगमसिंह गिरी भयो, या त कुनै एउटा नयाँ कवि यस्तो यस्तो भएर निधन भयो र हामी शोक प्रकट गर्दछौँ, यी कुराहरूलाई पनि साधारण तरिकाले लेखेर पनि हामीले पठाउन सक्ने विषय पनि भएको कारणले गर्दा हामीले सन्देश पनि पत्र मार्फत नै दिन सकिन्छ भन्ने कारणले गर्दा हामीले पत्र लेखन, पत्र रचनाको भित्र हामीले तयारी पारेर लेखिएको छौँ। र यी चार कुराहरूलाई ध्यानपूर्वक राम्रोसँगले हेऱ्यो यदि भनेदेखिलाई जस्तै पत्र होस्, एप्लिकेसन, अहिले त के हुन्छ, तपाईँको छोरा कति क्लास पुग्यो भने ए कलेज सकेर पनि अहिले त 12 सकेर पनि कलेज जाँदैछ नि, अपुइ हो र मेरो त अब लेख्नु पनि जान्दिनँ, एउटा एप्लिकेसन पो लेखी माग्नु पर्यो पञ्चायत अफिसको लागि या त कुनै कामको लागि पत्र पो लेखी माग्नु पर्यो भनेर भन्छ। तर अब हामीलाई के हुन्छ भनेदेखिलाई ए छोरा एचएसमा फर्स्ट डिभिजन भएर कलेज त जाँदैछ नि, तर यी कुराहरूलाई ध्यान नदिकन पास हुनेहरूले त एउटा पनि एप्लिकेसन, कुनै पनि केही पत्रहरू, निवेदन पत्र लेख्न सक्दैन। त्यही कारणले गर्दाखेरि पनि हामीले चाहिँ विशेष ध्यान दिएर चाहिँ यी चार कुराहरूलाई ध्यान दिएर लेख्यौँ भनेदेखिलाई पत्र रचनाको आवश्यकतालाई ध्यान दिएर हेऱ्यौँ यी कुराहरूलाई भनेदेखिलाई हामीले जस्तै पनि जुनै अवस्थामा पनि जति बेला पनि हामीले एप्लिकेसन, निवेदन पत्र या त जे कुरा पनि यसमा पनि हामीले लेख्न सक्छौँ। अनि विद्यार्थी भाइ बहिनीहरूले हेर्नुपर्ने अर्को कुरा पत्रको प्रकार। अब आयो हामीले चिठी त भन्छौँ नि, साथीहरूलाई लेख्ने चिठीदेखि लिएर हामीले यहाँनिर अफिस कार्यालयमा बुझाउनेसम्म पत्रको विषयमा हामीले हेऱ्यौँ। तर अब आयो पत्र कस्तो कस्तो तरिकाको पत्र हुन्छ, त्यसको पनि पत्रको पनि प्रकार हुन्छ नि, टाइप्सहरू हुन्छ नि। मान्छे पनि त त्यस्तै हुन्छ नि त। अब हामी पनि त्यस्तै हुन्छ। अहिले यहाँनिर मैले यो तरिकाले पढाइरहेको छु यो पत्र लेखनको विषयमा, अरू कोही टिचरले पढाउनु भने यही कुरालाई अलिकति भिन्दै तरिकाले पढाउनुहुन्छ। त्यसमा चाहिँ के भन्ने बुझिन्छ भनेदेखिलाई मेरो पढाउने प्रकार टाइप्स चाहिँ यो भयो भनेदेखिलाई अरू कोही मभन्दा अरू राम्रो शिक्षकले पढाउनु भयो गराउनु भयो भनेदेखिलाई योभन्दा अझै अर्को प्रकारले अर्को टाइप्सले पढाउनुहुन्छ नि त। त्यही कारणले गर्दा जुनै कुराको पनि आफ्नो आफ्नो प्रकार, ढाँचा र टाइप्स हुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो सिम्पल यी कुराहरू हामीले जति पनि अहिले देखिरहेका छौँ यो कुराहरू एकदमै सिम्पल साधारण तरिकाले हामीले तयारी पारेका छौँ। किनभनेदेखिलाई हामीले शिक्षकहरूले बुझ्ने प्रकारले लेख्यौँ र शिक्षकहरूले जान्नेको अक्षर प्रकारले र शिक्षककै भाषामा लेख्यौँ यदि भनेदेखिलाई के हुन्छ भनेदेखिलाई विद्यार्थी भाइ बहिनीहरूले बुझ्न सक्दैन भन्ने कारणले जुन प्रकारले गर्दा चाहिँ विद्यार्थीले चाहिँ एकपल्ट पढ्दा र एकपल्ट हेर्दाखेरि नै सरल तरिकाले बुझिहालोस् र चाहिँ लेख्न सकोस् भन्ने हुन्छ। त्यही प्रकारले जति सक्दो हामीले दिन प्रयास गरिरहेको हुन्छौँ। त्यही कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई सरल तरिकाले तयारी पारेका छौँ। पत्रको प्रकार। अब पत्रको प्रकारलाई पनि हामीले तीन भागमा हेर्न सकिन्छ। पत्रको प्रकार, यहाँनिर पत्रको प्रकार भनेर यस्तो गरिएको छ, यहाँनिर पत्र रचना भनेर यस्तो सर्कल गरेर यसमा पनि पत्र रचनाको आवश्यकता, किनभनेदेखिलाई यसमा चाहिँ यो चाहिँ बुट्टेदार अलिकति बनाइएको छ, यसमा चाहिँ त्यो विषयवस्तुको यो हो, यहाँदेखि तल आएको चाहिँ यो हो भन्ने कुरालाई हामीले हेर्न पर्छ। अनि पत्रको प्रकारमा तीन पोइन्टलाई लिएर तयारी परिएको छौँ। कस्तो छ भनेदेखिलाई व्यक्तिगत पत्र, जुन चाहिँ व्यक्तिगत पर्सनल लेटर, जसमा कि पर्सनल लेटर चाहिँ आफन्तसँग या त आफ्नो प्रियजनसँग, जसको चाहिँ आफ्नो हितैषी जो छ उसँग चाहिँ पर्सनल बातचित गर्नको लागि होस् या त पर्सनल केही अब लेख्नको लागि होस्, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ पर्सनल लेटरमा हामीले लेख्न सक्छौँ। तर अब व्यक्तिगत भनिसकेपछि पर्सनल कुरा भइसकेपछि अरू सबैले हेर्ने खालको, अरू सबैले गर्ने खालको ती कुराहरूलाई चाहिँ पत्रमा चाहिँ प्रकारमा चाहिँ देखाइएको हुन हुँदैन। कार्यालयीय पत्र। अब यसमा चाहिँ अफिसियल पत्र, यसमा चाहिँ अफिसियल लेटरमा चाहिँ के हुन्छ भनेदेखिलाई अघि पनि हामीले भनिहाल्यौँ, अफिससँग कुनै प्रकारको अपोइन्टमेन्ट लेटर हुन्छ, या त त्यति कुराहरू मात्रै नभएर कुनै एउटा स्कुलको होस् या त कुनै पनि एउटा सङ्घ संस्थाको होस्, कुनै एउटा उच्च कोटिको लाइब्रेरी पुस्तकालयमा होस्, ती कुराहरूमा सबैमा पनि आएको पत्रहरूलाई पनि आएपछि त्यसलाई टाइप गरेर निकालेर पठाउने या त कसैलाई हार्ड कपी दिनुपर्ने, त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ, यो कार्यालयीय पत्र, अफिसियल पत्र पनि हामीले हेर्न सक्छौँ। तेस्रो नम्बरमा छ व्यवसायी पत्र, बिजनेस लेटर। अब यसमा चाहिँ के बिजनेस लेटरमा चाहिँ के भन्न सकिन्छ भनेदेखिलाई अघि पनि हामीले कुरा गरिहाल्यौँ, दोकान, कम्पनी या कुनै पनि सामग्रीहरू मगाएर चलाइने पत्र या त दोकानको सामग्रीको लिस्ट गर्न पर्ने सबै कुराहरूलाई चाहिँ हामीले जति पनि यति सरल बुझ्नु पर्यो कि बिजनेस अन्तर्गत पर्ने कुराहरूलाई लिएर लेख्न पर्ने, पठाउन पर्ने सबै कुराहरू चाहिँ 3 नम्बरमा पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्न पर्यो। र विद्यार्थी भाइ बहिनीहरू, हामीले नेपाली व्याकरण रचनात्मक विभागमा पर्ने पत्र रचनामा पत्र रचनाको आवश्यकता चारवटा हेऱ्यौँ। यहाँदेखि आयो पत्रको प्रकार, साधारण सिम्पल तरिकाले तीनटा हेऱ्यौँ र चाहिँ यहाँदेखि अझै अरूहरू पनि धेरै पनि हुन्छ, धेरै पनि छन्, तर पनि हामीले साधारण तरिकाले हेर्न पर्दा यति चार कुरालाई हेऱ्यौँ भने हामीले जुनै तरिकाको पनि पत्र भयो या त निवेदन पत्र, एप्लिकेसन लेटर भयो, सबै हामीले लेख्न सक्छौँ। र चाहिँ पत्र कस्तो कस्तो लेख्नुपर्छ, प्रकार कस्तो छ भन्ने कुरा हामीले यी तीनटा कुरालाई ध्यानपूर्वक हेऱ्यौँ र विचार गऱ्यौँ, बुझ्यौँ भनेदेखिलाई हामीले जस्तै तरिकाले पनि पत्र लेख्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, अब हामीले पत्र कसरी लेख्ने र पत्रका प्रकारहरू हेरिसकेपछि यो एउटा कुरा बुझ्नुपर्छ कि पत्र लेख्न पर्दाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू भाषा शैली एक नम्बर कुरा हो। पत्र लेख्न त आउँछ नि, तर भाषा जतासुकै लेखेर अचाहिँदो शब्दहरू प्रयोग गरेर लेखिनु भएन। त्यही कारणले गर्दाखेरि पनि हामीले पत्रको भाषा शैली, तरिका कसरी लेख्ने, टाइप कस्तो प्रकारले लेख्नुपर्छ भन्ने कुरालाई पनि हामीले एक नम्बरमा हेर्न अति जरुरी छ। किनभनेदेखिलाई पत्रको भाषा शैली सरल हुनु अति आवश्यक छ। सरल भनेपछि चाहिँ सजिलो प्रकारको, एकैपल्टमा पढ्दाखेरि बुझिहाल्ने प्रकारको सरल सजिलो हुनुपर्छ, सजिलो प्रकारको पत्र हुनु पर्यो। अब पत्र भनिसकेपछि कथा पढेको जस्तो त्यो त मन परेको कथा छ भनेर त्यो तिन चारपल्ट पढ्ने कुरा भएन, एकपल्ट सरर पढिसकेपछि त्यसको के छ उत्तर जवाफमा जानुपर्ने हुन्छ। त्यही कारणले गर्दा जहिले पनि पत्र लेख्दा सरल तरिकाको सजिलो प्रकारको एकैपल्टमा पढ्दाखेरि छर्लङ्गै बुझिहाल्ने प्रकारको पत्र हुन जरुरी छ, सरल पत्र। 2 नम्बरमा छ सैद्धान्तिक र बौद्धिक कुरा नभएको हुनपर्छ, सैद्धान्तिक र बौद्धिक कुरा नभएको हुनुपर्छ भन्नुको मतलब चाहिँ के हो भनेदेखिलाई सैद्धान्तिक र बौद्धिक कुराहरू हुनु हुँदैन भनेको। अब हामीले कोही बेला यस्तो गर्छौँ नि, पत्र लेख्दाखेरि खास विषयवस्तु के छ त्यो विषयवस्तुको आधार बनाएर मात्र हामीले लेखिएको हुनपर्छ। पत्रमा कति कुराहरूमा के हुन्छ भनेदेखिलाई कोही बेला निवेदन टक्राउने, मेमोरेन्डम चढाउने, ज्ञापन चढाउने पत्रहरूमा चाहिँ के हुन्छ भनेदेखिलाई कोही बेला विषयवस्तुलाई मात्रै एक सरो यसो हेरेपछि त्यो पत्र सबै बुझिहालिन्छ। र त कति पत्रहरूमा चाहिँ विषयवस्तुले एक सरो हेरिसकेपछि विषयवस्तुको आधारमै त्यो पत्रको काम गरिन्छ। पत्रलाई डल्लै पढ्न हामीले भ्याउँदैनौँ, पत्रलाई पढिरहने कार्यालयहरूतिर त झन् समय पनि मिल्दैन। किनभनेदेखिलाई यहाँनिर हामीले जस्तै उदाहरण लियौँ, हामी क्रिसमसमा 25 डिसेम्बरमा 25 डिसेम्बरमा दिन हामी घुम्न गएको थियौँ, चर्चमा गएर आएर हामी घुम्दै गएर आइसकेपछि हामी त्यहाँनिर यस्तो गयौँ भन्ने कुरालाई मात्रै लेख्यो भनेदेखिलाई त्यो पढ्न मजा आउँछ। तर चर्चमा गएर आएपछि हामीले त्यहाँनिर यस्तो गऱ्यौँ, त्यो चर्चमा यस्तो भयो, त्यहाँदेखि उता यस्तो भयो, त्यहाँदेखि यस्तो यस्तो गऱ्यो, हामीले प्रार्थना गऱ्यो, यस्तो गऱ्यो, त्यहाँदेखि सबै सबै सक्यो भनेर लामो लामो दिएपछि चाहिँ त्यसमा चाहिँ के हुन्छ, हामीले पढ्नमा मजा आउँदैन। त्यही कारणले गर्दाखेरि पत्र भन्ने कुरो जति सक्दो छोटो छरितो र सरल लेखेको हुन अति आवश्यक छ। अनि अर्को कुरा 3 नम्बर कुरा, छोटो वाक्य हुनुपर्छ। छोटो वाक्य हुनुपर्छ। कुन कुरा हुनुपर्छ भनिसकेपछि त्यसको ठिक अपोजिट विपरीत कुरा चाहिँ हुनु हुँदैन भनेको हो नि त। जस्तै छोटो वाक्य हुनुपर्छ भनिसकेपछि हामीले बुझ्नु पर्यो कि ए लामो वाक्य हुनु हुँदैन रहेछ भन्ने कुरा। किनकि छोटो वाक्य जति बनाउँदै गयो पढ्नमा सजिलो, सरल र सहज हुँदै जान्छ र जति छोटो वाक्य हुन्छ उति नै बुझ्न सजिलो हुन्छ। जति लामो वाक्य बनाउँदै जान्छौँ हामी, जति लामो वाक्य लेख्दै गयो उति नै हामीलाई हिज्जेगत भुलहरू हुन जान्छ र भन्नुको मतलब स्पेलिङ मिस्टेक भनौँ न, सिधै सोझै भन्नुपर्दा स्पेलिङ मिस्टेक हुन जान्छ। अनि अर्को कुरा, लामो वाक्य बनाउँदै गयौँ भनेदेखिलाई हामीले माथिल्लो लाइनबाट लेख्दै आएको कुरालाई लेख्दै लेख्दै गयो र 3 नम्बरको लाइनमा आइपुग्दाखेरि हामीले यहाँ माथिबाट के लेख्दै गएको हामीले तल आइपुग्दाखेरि त्यो कुरा बिर्सेर हामी अर्कैपट्टि लागिसकेको हुन्छौँ। त्यही कारणले गर्दाखेरि पनि हामीले जति सक्दो पढ्न हेर्न मजा र सरल तरिकाको हुनको लागि, पढ्न मजा मिठो हुनको लागि छोटो वाक्य हुन अति आवश्यक छ। किनभनेदेखिलाई मैले अघि पनि भने, जति लामो वाक्य हुँदै जान्छ हिज्जेगत भुलहरू धेरै हुँदै जान्छ र हामीले लेख्न पर्ने एउटा ट्र्याक बाटो छोडेर अर्कै बाटोपट्टि हामी मोडिन्छौँ। त्यही कारणले गर्दाखेरि पनि जहिले पनि वाक्य छोटो हुन अति आवश्यक छ। चौथो पोइन्टले के भन्छ भने नबुझ्ने शब्दहरूको प्रयोग हुनु हुँदैन। प्रयोग हुनु हुँदैन भनिसकेपछि, नबुझ्ने शब्दहरूको प्रयोग हुनु हुँदैन भनिसकेपछि त्यसको मैले अघि पनि भने विपरीतार्थक शब्द चाहिँ हुनुपर्छ भन्ने हो नि त। नबुझ्ने शब्दहरूको प्रयोग हुनु हुँदैन भन्नुको मतलब नै बुझ्ने शब्दहरूको मात्रै, सरल शब्दहरूको मात्रै प्रयोग गरेर पत्र लेख्नुपर्छ भन्नु खोजिएको। एक नम्बर कुरा यसमा ध्यान दिनुपर्छ, किनकि नबुझ्ने शब्दहरूको प्रयोग हुनु हुँदैन भनेको पत्र हामीले यसरी पढ्दै गयो हेर्दै गयो एउटा शब्द पनि त्यहाँनिर नबुझ्ने छ भनेदेखिलाई त्यही शब्दलाई 3-4 पल्ट घरिघरि आउँदै दोहोऱ्याइ दोहोऱ्याइ पढ्ने त समय नै हुँदैन, ताकि त्यसरी पढेको पत्रलाई हामीलाई के हुन्छ, मिठासपना र मजा पनि आउँदैन त्यो पत्र पढ्नु। त्यही कारणले गर्दाखेरि जहिले पनि बुझ्ने तरिकाको सरल र मिठो शब्दहरू नै मात्रै प्रयोग गरेर पत्र लेखेमा चाहिँ सरल मिठो र मजा आउँछ, ताकि पत्र फेरि लेख्दाखेरि या पत्र आएको पत्रलाई पढ्दाखेरि मजा आउने हुन्छ। त्यही कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूले याद गर्नुपर्ने विशेष कुरा के हो, पत्रको भाषाशैली। भाषाशैली पत्र लेख्दाखेरिको भाषाशैली यी पाँचवटा, चार पाँचवटा यी कुराहरूलाई ध्यानमा राखेर लेख्यौँ यदि भनेदेखिलाई हामीले जस्तै अवस्थामा पनि पत्र जुनै तरिकाको पनि पत्र लेख्न सक्छौँ। एक नम्बर सरल सजिलो हुनुपर्छ र सैद्धान्तिक र बौद्धिक हुनु भएन। पत्रहरू लेख्दाखेरि छोटो वाक्य हुनु पर्यो जहिले पनि। मैले फेरि पनि भन्दैछु, जति लामो वाक्य हुँदै जान्छ हिज्जेगत भुलहरू, स्पेलिङ मिस्टेक हुँदै जान्छ, ताकि जति लामो वाक्य भयो भनेदेखिलाई पढ्नमा पनि त्यति मजा आउँदैन। नबुझ्ने शब्दहरूको प्रयोग हुनु हुँदैन। नबुझ्ने शब्दहरूको प्रयोग हुनु हुँदैन भन्नुको मतलब पत्र लेख्दाखेरि पत्रमा जहिले पनि बुझ्ने सरल शब्दहरूको प्रयोग भएको हुन पर्छ। अनि अघि जति पनि हामीले पत्रको प्रकारहरू तीन प्रकारको व्यक्तिगत पत्र, कार्यालयीय पत्र र व्यवसाय पत्र हामीले हेरिसकेपछि हामीले एक नम्बरमा के देख्दैछौँ, व्यक्तिगत पत्र, जुन चाहिँ कुरा हामीले सुरुमा पनि भनिसकेका छौँ, पर्सनल पत्र, जुन कुरा चाहिँ हामीले पर्सनल मान्छेलाई मात्रै होस् या पर्सनल कुराको विषयमा मात्रै पत्र लेख्नुपर्ने।
पत्र लेख्दाखेरि जहिले पनि विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरा के हो भनेदेखिलाई पत्रको दाहिनेपट्टि जहिले पनि माथि यहाँनिर जसरी यो एउटा पेपर भयो भनेदेखिलाई यो एउटा पेपर मानिलिउँ भनेदेखिलाई यो यति यो बक्सदेखि यस्तो बक्समा चाहिँ हामीले जुन चाहिँ चिटिक्कै बनाएर तयारी परेको छ यो बक्समा चाहिँ जहिले पनि पत्रको दाहिनेपट्टिको माथि चाहिँ पत्र पठाउनेको ठेगाना तारिक। पत्र पठाउनेको भनेपछि सपोज मानिलिउँ मैले पत्र लेख्दैछु कसैलाई भनेदेखिलाई, मैले कसैलाई पत्र लेख्दैछु भनेदेखिलाई यो पन्नाको जहिले पनि लेख्दाखेरि यो एउटा यसरी लेखेर सुरु गर्दैछु भनेदेखिलाई पत्रको दाहिनेपट्टिको माथि यहाँनिर पत्र मैले लेख्दैछु भनेदेखिलाई मेरो सपोज नाम मानिलिउँ कालिम्पोङ, मान्छे मेरो नाम ठेगाना भइहाल्यो कालिम्पोङ, या त भन्यौँ अलगढा कालिम्पोङ, या त कालिम्पोङ 5 माइल, कालिम्पोङ मेन रोड, जे भए पनि कालिम्पोङ दुर्पिन, जे भए पनि कालिम्पोङको आफ्नो ठेगाना दाहिनेपट्टिको माथि हुन अति आवश्यक छ। यो पत्र लेख्नेको नियम नै हो। अनि पत्र लेख्ने मान्छेको ठेगाना सँगसँगै साथमा तारिक पनि हुन अति नै आवश्यक छ, जस्तो कि यहाँनिर तयार पारिएको छ पत्र पठाउनेको ठेगाना अनि तारिक, यो हुन अति आवश्यक छ। यो यदि छैन पत्र दामी लेखेको छ, मजाको लेखेको छ, पढ्न पनि मजा आउनेछ, यी सबै पत्र भाषा शैली पनि सबैलाई यहाँनिर समेटेर लेखेको छ, तर हामीले पत्र लेख्दाखेरि यो कुराहरूलाई ध्यानमा दिएर लेखेको छैनौँ यदि भनेदेखिलाई पत्र एक नम्बरमा गल्ती हुन, भुल हुन जान्छ। त्यही कारणले गर्दाखेरि पत्र पाउनेसँग सम्बन्ध, अब पत्र पाउनेसँग अब सपोज मैले यहाँनिर अघि पनि भनिहालेँ, यहाँनिर कालिम्पोङ बमबस्ती तारिक 15 तारिक अगस्तको दिन 2020 को दिन लेखेको छु भनेदेखिलाई पत्र पठाउनेको ठेगाना मैले यहाँ लेखिसकेपछि अब मैले कसलाई पत्र पठाउँदैछु, या त प्रिय साथी अजय भयो, या त प्रिय साथी कोही विकास भयो, या त जो पनि प्रिय साथी हुन्छ, प्रिय साथी पत्र पाउनेसँग सम्बन्ध। अब मेरो प्रिय साथी हो कि के हो, या त दाजु हो, या त भाइ हो, या त आमा बाबा जे पनि हुनसक्छ। मैले पत्र पठाउँदाखेरिको जसको नाममा पठाउँदैछु उसँगको पत्र लेख्ने मेरो सम्बन्ध के छ, त्यो पत्र पाउनेसँग सम्बन्ध, यो कुराले चाहिँ त्यो बुझाउँछ कि मैले पत्र साथीलाई लेख्दैछु या त आमालाई लेख्दैछु या त म टाढोमा रहेर बा त बाबालाई लेख्दैछु, त्यो कुराको सम्बन्ध या त पूजनीय आमा भयो, यो चाहिँ भयो एउटा सम्बन्ध, या त पूजनीय बाबा पूजनीय पिता भयो, या त त्यति मात्रै आमा बाउको लागि मात्रै रहेछ यो त भन्ने नसोचेर या त हुनसक्छ प्रिय मित्र, अब मैले कसै साथीलाई पठाउँदैछु भने प्रिय मित्र असीम लेख्यो, त्यति मात्र नभएर प्रिय मित्र आदरणीय दाजु दिदीलाई हुन्छ, आदरणीय दाजुसँग लेख्यो, आदरणीय दाजु हो या जो दिदी या जो पनि छ उसलाई लेख्यो, उसँगको सम्बन्ध के छ, आदरणीय दाजु आदरणीय मातापिता, यो सम्बन्ध लेखिसकेपछि यहाँनिर लेखिएको छ अभिवादन। अभिवादन भनेको कसैलाई सम्बोधन गर्नु, जस्तै मानिलिउँ यहाँनिर पत्र पाउनेसँग सम्बन्ध प्रिय आदरणीय जे पनि लेखिन्छ, जस्तै मानिलिउँ आदरणीय पिता भयो अथवा प्रिय मित्र, आदरणीय पिता भइसकेपछि यहाँनिर अभिवादनमा के छ भने नमस्कार सेवा ढोक भन्ने कुरा बुझी अभिवादन गरिन्छ। नत्र भनेदेखिलाई साथीसँग लेख्ने प्रिय मित्र अजय लेख्यो, अनि अभिवादनले के भन्छ भने नमस्कार साथी, धेरै धेरै माया, या त आफू कुशल रही कुशलताको कामना, यी कुराहरूलाई चाहिँ हामीले अभिवादनमा चाहिँ समेट्न सकिन्छ, अभिवादनभित्र चाहिँ हामीले समेटेर लेख्न सकिन्छ। अनि यहाँनिर यो जुन चाहिँ एउटा बक्स बनाएर बिचमा लेखिएको छ लेख्नु पर्ने कुराहरू। अब विद्यार्थी भाइ बहिनीहरूले एउटा कुरा ध्यान दिनुपर्छ कि यो माथि पनि पत्र पाउनेसँग सम्बन्ध अभिवादन लेखेर बक्स बनाएको छ। ए हामीले पनि पत्र लेख्दाखेरि त कोठा रिङ कोरेर फिटले यसरी रिङ कोरेर बक्स पो बनाएर लेख्नुपर्ने रहेछ भन्ने कुरा कदापि नसोच्नु, किनकि बुझ्दाखेरि बुझ्नेलाई सजिलो, बुझ्नको निम्ति सजिलो हुनको लागि चाहिँ यी कुराहरूलाई चाहिँ सर्ट तयारी गरेर चाहिँ यहाँनिर बक्समा चाहिँ लेखिएको हो। तर पत्र लेख्दाखेरि कहिले पनि बक्स बनाएर लेखेको हुनुहुँदैन, तर किनकि यो कुरा चाहिँ यहाँभित्र यो पार्टमा मात्रै लेखिन्छ भन्ने कुरालाई लिएर चाहिँ यो तयारी पारिएको। अनि लेख्नुपर्ने कुराहरू जहिले पनि लेख्नुपर्ने कुराहरू चाहिँ बिचमा बढी अब हुन्छ नि, यहाँनिर आयो अभिवादन प्यारो साथी भन्दै भन्दै गयो, यस्तो यस्तो लेखेर सट्टै यहाँ पुग्यो भनेदेखिलाई यहाँदेखि पूर्ण विराम दिइसकेपछि के हुन्छ भनेदेखिलाई त्यसको अलिकति तल्लो लाइन यहाँनिर सक्यो या त यहाँनिर सक्यो भनेदेखिलाई यहाँबाट आएर लेख्दै गयो, यो भयो एउटा बडी भयो, यहाँनिर सक्यो। तर फेरि यहीँबाट सुरु गऱ्यो भनेदेखिलाई यसलाई हामीले पत्रको बिच भाग लेख्नुपर्ने कुरा त्यहाँबाट भन्ने कुरा बुझिँदैन, तर यसमा कि बिचको भागमा आएर लेख्यौँ यदि भनेदेखिलाई हामीले लेख्नुपर्ने कुराहरू के छ। अब यहाँनिर पत्र लेख्नुपर्ने या त अब आफ्नो पितालाई आफू छात्रावास आफू हस्टेलमा बसेर बाबा मेरो पढाइको खर्चको निम्ति पैसाहरू सकिएको छ, मलाई तुरन्तै पैसा पठाइदिनु होला भन्ने विषयवस्तु छ कि भए त प्रिय मित्रलाई लेखेर प्रिय मित्र के छ कसो छ तिम्रो हालखबर के छ अनि त्यहाँको हालखबर के छ टाढामा रहेको भन्ने कुरा विषयवस्तुलाई यहाँनिर चाहिँ बिचमा लेखेको हुनुपर्छ। तर पनि फेरि पनि भन्दैछु कि विद्यार्थी भाइ बहिनीहरू लेख्दाखेरि यो कुरा ध्यान दिनुपर्छ। त्यो त बक्स बनाएर इक्जाम्पल दिएको थियो, हामीले पनि बक्स बनाउनु पर्ने रहेछ भन्ने कुरा कहिले पनि होइन। किन यो बक्स बनाइएको भन्दाखेरि लेख्नुपर्ने यसरी भाग गरेर हो भन्ने कुरालाई लिएर चाहिँ हामीले यो बक्स बनाइएको हो। दोस्रो कुरा भयो। अनि टुङ्ग्याउने कुराहरू, अब टुङ्ग्याउने कुराहरू हुन्छ नि एउटा, अब सपोज नेपालीमा भन्दा सबैले इङ्ग्लिसमा बुझ्छ नि, this much for today भन्छ नि, त्यस्तै कुराहरू चाहिँ यो कुरा हो। अब यसमा के भनिन्छ भनेदेखिलाई ल साथी आजलाई यतिमै मेरो कलम बन्द गर्दछु, अर्को पत्रमा भेटौँ भन्ने कुरा हुन्छ। भनेदेखिलाई कोही बेला हजुर तपाईँको कान्छा छोरा या त तपाईँको जेठा छोरा अर्को पत्रमा भेटौँला भनेर या त बाबालाई लेख्दा आमालाई लेख्दाखेरि यी कुराहरू चाहिँ पत्रको टुङ्ग्याउने चाहिँ जहिले पनि यहाँनिर तेस्रो भागमा आएर सकिएको हुन्छ। अनि अन्तिममा विद्यार्थी भाइ बहिनीले देखिरहेको छ पत्रको अन्त। अब जुनै कुराको पनि स्टार्टिङ भइसक्यो फिनिसिङ हुन्छ नि, त्यस्तै यो पनि पत्रको अन्त चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ हामीले स्कुलमा क्या त एब्सेन्ट बस्दाखेरि साथीहरूलाई ए चिठी लेखेर क्लास टिचरलाई दिएन भनेर लास्टमा चाहिँ नि युवर्स फेथफुल्ली भनेर चाहिँ लेख्यो, त्यसमा क्या त उसको साथीको बाउको नाम दिएको जस्तै हो यो चाहिँ। यसलाई चाहिँ त्यो बुझ्नु पऱ्यो कि पत्रको अन्त भनेर चाहिँ हजुरको विश्वासी छोरा या त हजुरको माया गर्ने कान्छा छोरा या त साथीलाई पत्र लेख्दैछ भने उही हजुरको प्रिय मित्र म भनेर नाम के छ नाम लेख्न पर्यो। त्यति मात्र नभएर कोही बेला आमा बाबालाई मात्र नभएर साथीभाइहरूसँग हो या होस् या टाढा जसलाई पनि लेख्दाखेरि यसमा पत्र जहिले पनि निवेदन पत्र एप्लिकेसन लेख्दाखेरि पनि यहाँनिर योर्स फेथफुल्ली लेखेको हुन्छ। त्यति मात्र नभएर अरू पत्रहरूमा लेख्दाखेरि हजुरको विश्वासी भनेर लेखिएको हुन्छ पत्रको अन्तमा। त्यही कुरालाई चाहिँ हामीले चाहिँ यहाँनिर समावेश गरेर चाहिँ पत्रको अन्त भनेर चाहिँ यहाँनिर चाहिँ लेखिएको छ। अनि विद्यार्थी भाइ बहिनीहरूले पत्रको भाषा शैली हेरिहाल्यौँ। यी चार कुराहरूलाई ध्यान दिएर लेख्यौँ भने जुनै प्रकारको पत्रहरू पनि लेख्न सक्छौँ। सरल सजिलो तरिकाको सैद्धान्तिक र बौद्धिक पक्षहरूलाई लेख्नु भएन, छोटो वाक्य हुनुपर्छ भन्नुको मतलब लामो वाक्य लेख्नु भएन, जस्तो कि पढ्दाखेरि पट्यार लाग्दो र अल्छी लाग्दो घरि घरि पढ्न पर्ने खालके प्रकारको त्यो प्रकारको पत्र हुनु भएन। नबुझ्ने शब्दहरूको प्रयोग हुनु हुँदैन, भन्नुको मतलब बुझ्ने सजिलो शब्दहरू मात्र पत्रमा चाहिँ प्रयोग गर्नुपर्छ भनेको। यी कुराहरूलाई लेख्यो भनेदेखिलाई बुझेर लेख्यो भनेदेखिलाई पत्र लेख्न सकिन्छ। अनि मैले सुरुमा भने व्यक्तिगत पत्रमा एक नम्बरमा हुनुपर्ने कुरा पत्र पठाउनेको ठेगाना, तारिक, कसले पत्र पठाउँदैछ, मैले पत्र पठाउँदैछु भने मेरो नाम हुनुपर्यो, मैले यहाँनिर आफ्नो नाम लेखेको हुनुपर्यो, ठेगाना लेख्नु पर्यो, अनि तारिक हुनुपर्यो। कालिम्पोङ बमबस्ती लेख्यो, कालिम्पोङ तल्लो बमबस्ती या त कालिम्पोङ दुर्पिन लेख्यो, यहाँ त तारिक लेख्यो 15 तारिक अगस्त 2020, त्यस्तै प्रकारको त्यहाँ यहाँनिर पनि लेखिएको छ। अनि पत्र पाउनेसँग सम्बन्ध, अब कुरा आयो पत्र पाउनेसँग सम्बन्ध। अघि पनि भनिहालेँ, आफूले आफ्नो साथीसँग लेखिँदैछ भनेदेखिलाई पत्र पाउनेसँग के भयो, साथी भयो नि त, साथीको सम्बन्ध छ, त्यो कारणले गर्दा प्रिय मित्र या त आफू टाढामा स्कुलको हस्टेलमा बसेर आफ्नो बाबालाई या त आमालाई घरमा पत्र पठाइँदैछ भनेदेखिलाई पूजनीय पिता पूजनीय आमा भनेर लेखिन्छ भनेदेखिलाई दाजु दिदीहरूलाई आदरणीय दाजु भनेर सम्बोधन गर्न सकिन्छ। र अभिवादनमा सेवा ढोक या त न्यानो सम्झना अभिवादनमा लेख्न सकिन्छ भनेदेखिलाई लेख्न पर्ने कुराहरू जुन चाहिँ पनि बिचको भागमा यहाँसम्म सकियो भनेदेखिलाई अलिकति एक लाइन छोडेर अलिकति तल्लो लाइनबाट यहाँबाट लेखेर चाहिँ हामीले खास लेख्नुपर्ने कुरा के छ, स्कुलमा पैसा फीको लागि पैसा सकिएको छ, छात्रावासमा बसिरहेको विद्यार्थीले लेख्न पर्दा ती कुराहरूलाई बिचमा लेख्न पर्छ भनेदेखिलाई टुङ्ग्याउने कुराहरू, टुङ्ग्याउने भनेको जहिले पनि लास्टमा चाहिँ अब पत्र लेखिसकेको फिनिसिङ कुराहरू भने नि अघि नै मैले this much for today भनेको जस्तो क्या, ती कुराहरूलाई चाहिँ लेख्ने कुराहरू हजुरको कान्छा छोरो या त हजुरको प्रिय मित्र भनेर लेख्ने टुङ्ग्याउने कुराहरू यो भयो भनेदेखिलाई यो चाहिँ पत्रको युवर्स फेथफुल्ली या त हजुरको विश्वासी भनेर लेख्न पर्ने यी कुराहरू हुन्। र विद्यार्थी भाइ बहिनीहरूले यी कुराहरूलाई हेरेर लेख्यो भनेदेखिलाई यो व्यक्तिगत पत्र जुनै प्रकारको पनि व्यक्तिगत पत्र भनिसकेपछि हामी यस्तो सोझै यस्तो बुझ्छौँ कि साथी साथीमा मात्रै लेख्नुपर्ने रहेछ भन्ने कुरा हुन्छ। तर पनि व्यक्तिगत पत्र भनिसकेपछि आफन्तजनसँग होस्, जोसँग होस्, घरको आमा बाबा दाजु दिदी आफूदेखि टाढामा रहेको जसलाई पनि हामीले पत्र लेख्न सकिन्छ, जसलाई पनि हामीले आफन्तसँगको व्यक्तिगत पत्र लेख्न सकिन्छ।